नमस्ते, पाका कुरा लिएर तपाईहरुमाझ म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा, बुवा, हजुरबुवा, हजुरआमा, काका, काकी, फुपू, फुपाजु, मामा, माइजू अनि समाजका अग्रज व्यक्तित्वहरू यहाँहरू माझमा आएर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज मसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले जीवनमा आफ्नोले भोगेका कुराहरूले पनि तपाईँ हामीलाई जीवन जिउने कला सिकाउनुहुन्छ भने उहाँले विज्ञता हासिल गर्नुभएको विषयवस्तुले पनि हामीलाई कसरी जीवनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो सिकाउनुहुन्छ। यहाँलाई स्वागत गरेँ मैले, गोविन्द चन्द्र सुवेदी, होइन?
हस्, धन्यवाद। हजुर,
यहाँ त सनातनविद, संस्कृतविद कि कसरी चिनौँ मैले संस्कृतिविद?
अब अहिले मेरो पहिचान यही बन्न गयो। वास्तवमा एउटा साधक हुँ, होइन? सनातन धर्म र योसँग सम्बद्ध हाम्रा संस्कृतिहरू, संस्कारहरू, यसको बारेमा मैले अध्ययन गरेँ, यही बारेमा चिन्तन गरेँ, शोध गरेँ, पुस्तकहरू निकालेँ र विभिन्न मिडियाहरूमा प्रवचन गर्छु, विभिन्न ठाउँमा प्रवचन गर्छु। यहाँ मात्र नभएर विदेशमा पनि केही प्रवचन गर्ने अवसर पाएँ। विदेशमा रहेका नेपालीहरूलाई बेलुका अहिले पनि 8 देखि 10 बजेसम्म म अनलाइनबाट छलफल गर्छु।
ए अनलाइन।
त्यसमा पनि अब विभिन्न खाले
त्यसमा चाहिँ छलफलको विषय के के हुन्छ?
सनातन धर्म के हो, संस्कृति के हो, हाम्रा चाडपर्वहरू के हुन्, किन चले, यो चाडपर्वहरूको महत्त्व के छ, मान्दा के हुन्छ, नमान्दा के हुन्छ भन्ने सम्बन्धमा सोध्नुहुन्छ। मेरो आफ्नो शोध र आफ्नो पुस्तक मेरोकै आधारमा पनि मैले उहाँहरूलाई बताउँछु। विशेष गरी के छ भने सुचित्राजी, नेपालीहरू सुख दुःख जेसुकै भए पनि विदेश गए मुलुकप्रतिको निराशाले हो। मुलुकमा उचित शिक्षा भएन, शिक्षा पढिसकेपछि रोजगारी भएन, रोजगारी भयो भने पनि त्यो रोजगारी पनि विभिन्न किसिमले राजनीतिक आवरणमा धुमिल हुन गयो। त्यो कारणले मान्छेहरू विदेश गए। विदेश जाँदा
यो त पछिल्लो समयको निराशा हो, पहिला पनि मान्छे त जान्थे नि।
जान्थे, सुरुमा विभिन्न किसिमले जान्थे, कोही पेसागत रूपमा काम कमकै लागि जान्थे, बिचमा आएर के माध्यम के बन्यो त भन्दा श्रम चाहिँ विशेष गरी यो खाडी क्षेत्र र केही मुलुकहरूमा, एसियाका देशहरूमा, अरू शिक्षाको लागि चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियातिरै गए, जापानतिर। त्यहाँ गइसकेपछि यहाँबाट जतिसुकै धनाढ्यका छोराछोरी जाउन् वा गरिबका छोराछोरी हुन्, त्यहाँभित्र पसेपछि उनीहरूको हैसियत करिब करिब बराबर हुन्छ। किन भन्दा त्यहाँ सरकारले तोकिएको ज्यालादर छ, तोकिएको फी छ, त्यो किसिमले उनीहरूको लाइफ स्टाइल त्यही अनुसार अगाडि बढेको देखियो। कोही हजुर त्यहाँ मोकेको छ, न्यूनतम ज्यालादर तोकिदिइसकेपछि त्यति त्यो कम्पनीले उसलाई दिनै पर्छ।
सबै समान।
त्यो दिएको छ कि छैन सबै कुराहरू डिजिटल हुन्छ, होइन, उसबाट देखिन्छ ब्याङ्क खाताको। त्यहाँ कसैले गडबड गर्यो भने जति तलब पाएन भने ऊमाथि कारवाही हुन्छ।
तर यस्तो छ नि त, यो तेस्रो मुलुकबाट गएको श्रमदारको चाहिँ श्रमको मूल्य त कमै छ नि।
होइन, उनीहरूले त्यो हिसाबले राख्दाखेरि पनि हाम्रा यहाँबाट गएकाहरू सन्तुष्ट छन्, देख्यौँ हामी। कामै पाएनन् भने त दुःख पाए, त्यहाँको फी साह्रै महँगो छ। उनीहरूका नागरिकलाई हो भने शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, सबै छ। तर हाम्रो यहाँबाट गएकाले स्वास्थ्य सेवा त लिनै सक्दैनन्, अलिकति अपरेसन गर्नु पर्यो, कडा रोग लाग्यो भने कुदेर यहीँ आउनुपर्छ।
दाँतको एउटा समस्या, दाँतमा सबभन्दा बढी खर्च हुन्छ अरे। दाँतको समस्या भयो भने नेपाल आउनुहुन्छ उहाँहरू,
मलाई नै भनौँ न, म यसैपालि पनि म अमेरिका गएर आएँ होइन, मलाई छोराले पहिले भन्थ्यो जाँच चाहिँ राम्रोसँग सबै कुरा जचाएर आउनु होला है भनेर। हामी दुई बुढाबुढीलाई नै पहिलो छोराको भनाइ नै पहिला के थियो, ए बाबा हाम्रो दाँतमा समस्यै छैन, आजसम्म एउटा दाँत झरेको छैन यो उमेरमा, अहिलेसम्म कुनै समस्या छैन, किन जचाउनु पर्छ र भने तै पनि जचाएर आउनु न, दाँत एकचोटि देखाएर सफा गरेर आउनुहोस्, यहाँ त केही गर्नै सकिँदैन, दाँतको त असाध्यै महँगो छ।
सबभन्दा महँगो रे।
होइन, हुन त उसलाई अब त्यहाँ पिएचडी गरेको छ, पिएचडी गरेको इन्जिनियर हो, मेकानिकल इन्जिनियरिङमा पिएचडी गर्यो, हरेक युनिभर्सिटी टप गर्दै त्यहाँ पुग्या हो। अहिलेसम्म पनि अमेरिकामा पनि राम्रो पोजिसन छ उसको, सबै छ र पनि ऊ अझै भन्छ उसको सबै आम्दानी सबैले पनि राम्रै छ, तर पनि दाँत चाहिँ त्यहाँ गरेर अरू केही भनेन उसले। अरू शरीरको सबै होलबडी चेकअप गर्नुहोस्, लिपिड प्रोफाइल गर्नुहोस् भने भए पनि हुन्थ्यो होला नि, तर उसले नभनेर दाँत चाहिँ जचाएर आउनुहोस् है, ड्याडीले पनि मम्मीले पनि भने कि।
पहिला पहिला हाम्रो नेपालमा दाँत पनि जचाउनुपर्छ र भन्थे, अहिले पनि गाउँघरमा दाँत पनि ए चेकअप गर्नुपर्छ र भन्ने।
हो हो
तर दाँत जतिको महत्त्वपूर्ण चाहिँ शरीरको अरू अङ्ग पनि देखिएन नि अहिलेको समय।
देखिएन देखिएन देखिएन। अब अहिले पनि डाक्टर पढ्ने मेडिकल साइन्सका विभिन्न विधामध्ये डेन्टिस्ट भनेपछि अलिकति नाक खुम्च्याउँछन्, ए अन्त काहीँ नाम ननिस्किएर त डेन्टिस्ट पढ्न गएको।
अनि डेन्टिस्ट।
हाम्रो समाजमा अहिले पनि यो विद्यार्थी केटाकेटीहरूको बिचमा भनाइ छ कि डेन्टिस्ट पढ्दैछु म भन्यो भने चाहिँ ऊ चाहिँ अब थर्ड क्लास भयो। यस्तो सोच अहिले पनि छ नि।
तर दाँत जति महत्त्वपूर्ण के अरे, मुसुक्क हाँस्दा त्यही दाँत देखिनु पऱ्यो, कुरा गर्दा त्यही दाँत देखिनु पऱ्यो।
हो, हेर्नुहोस्, हेला गर्ने पनि सबैभन्दा हेला गर्ने शरीरका अङ्गमा दाँतै हो। यो दाँत आज सफा छ, म जिब्रोले छिनछिना पुस्छु, म बिहान बेलुका ब्रस गर्छु, सफा गर्छु, म चाँच्छु, मेरै दाँत नराम्रो देख्लान् कि भनेर पालो होला कि गरेर खुब सफा गर्छु।
डर लाग्छ।
त्यही दाँत यदि फुक्लोस् त हत्तर पत्तर लात्ताले हानेर त्यसलाई कटाइहाल्छौँ हामी।
डाँडा कटाउँछ।
घृणा गर्ने पनि पहिलो सबभन्दा छिटो घृणा। बरु मान्छे मरेको लास उठाउनलाई कम्तीमा 2 गाडी 4 गाडी लास राख्नुपर्छ, अन्तिम धनञ्जय वायुले नछोडिकन लास उठाउनु हुँदैन भनेर। तर दाँतलाई त 2 सेकेन्ड पनि रोक्दैन कोही।
यहाँले लासको कुरो गर्नुभयो, कतिपय यो अन्तिम धनञ्जय नछोडेसम्म लास चाहिँ राख्नुपर्छ भन्ने कुरोमा, तर डाक्टरले डिक्लेयर गर्ने बित्तिकै आर्यघाटमा पुगेका लासहरू धेरै छन् नि।
अब यो बुझ्ने र नबुझ्ने, संस्कारलाई मान्ने कि नमान्ने।
अनि कतिले चाहिँ मेरो आमा तातै हुनुहुन्छ, मेरो फल्ना तातै छन्, यहाँसम्म ल्याउँदासम्म भन्छन्।
अब मेडिकल्ली डेथ भनेर जसरी डक्टरले सर्टिफाइड गर्छ, डाक्टरले चाहिँ अब यो मेडिकल्ली डेथ मात्रै भने हो नि त,
हो,
उसको उपचार हुँदैन, ऊ औषधीय विज्ञानबाट चाहिँ आउट भयो, अब उसको शरीरमा कुनै औषधिले छुँदैन, कुनै विज्ञानले छुँदैन, अब यो काम लाग्दैन मात्रै भने हो नि। मरि नै सक्यो भने हो र त होइन नि। मर्नलाई त आँखा झिकेर कति अवधि मरेको कति अवधिपछि दाँत आँखा लगेर राख्न पाइन्छ, अर्कोलाई फेर्न पाइन्छ, यो रेटिनाहरू फेरिन्छ होइन, यो लेन्सहरू फेर्न पाइन्छ, मृगौलाहरू लगेर राख्न पाइन्छ।
भनेपछि उसको शरीरभित्र त मरेको हुँदैन नि,
अङ्ग सबै मरिसकेको हुँदैन, सम्पूर्ण अङ्गहरूले काम गर्दैन, अब मरिसक्यो भनेपछि ऊ मर्यो।
भनेपछि ब्रेन मात्रै डेथ भएको हुन्छ।
ब्रेन डेथ त उसको कति वर्ष अगाडि नै हुनसक्छ। ब्रेन डेथ पछि उसको चाहिँ बडी डेथ हुन, सम्पूर्ण बडी अर्ग्यानहरू डेथ हुन त समय त धेरै लाग्छ। कति कोमामा गएर 20औं वर्ष बसेका पनि सुनेका छौँ नि हामीले, 20औं वर्षपछि ठिक भएका नि छन्,
त्यो त अङ्ग चलिरहन्छ।
छ चल्छ, खान्छ खुरुखुरु, दिसा पिसाब हुन्छ, उसले खान्छ, उसको चल्छ। एउटै कुरा ब्रेनले गर्नुपर्ने काम गर्दैन, अर्थात् सरकार नभएको मुलुक भन्ने हुन्छ नि, दिमागले काम नगरेको शरीर, यसले त अराउनु पऱ्यो नि।
है। भनेपछि कहिलेकाहीँ त्यस्तो अवस्थाको लासहरूबाट फेरि फर्कन सक्ने सम्भावना पनि हुन्छ।
धेरै घटना छन्। अब हामीले गर्दा यो सम्बन्धी बताउने गरुड पुराण होइन, 72वटा पुराण छन्।
यो गरुड पुराणमा चाहिँ मलाई अलिकति आपत्ति, धेरै महिलाहरूको आपत्ति छ। त्यहाँ सबै बिग्रे नासिएको जति चाहिँ महिलालाई राखेको छ नि।
होइन, कहाँ भनेको छ? महिलाहरू शारीरिक रूपले कर्तव्यको हिसाबले बढी सजग र सुरक्षित हुनुपर्छ भन्ने कुरा सृष्टिदेखि बताइएको छ। महिलाहरू कमजोर छैनन्। पुरुषले आँटे एकछिन, महिलाले आँटे तत्क्षण, त्यति डिटरमाइन्डली चाहिँ डिसिजन गर्न सक्ने छन् महिलाहरू। अघि शास्त्र हेर्नुहुन्छ भने झन्डै 40वटी जति त महिला विदुषीहरूको नाम ऋग्वेदमा उल्लेख छ। पहिलो वेद ऋग्वेदमा महिला ऋषिहरूको नाममा महिला ऋषिकाहरू, ऋषिका भन्छन्, ऋषिकाहरूको नाम छ।
तर त्यो चर्चामा त्यति आउँदैन नि।
त्यो बुझ्नु पऱ्यो नि है। म त्यो पहिला नेपालमा एभोकाडो आउँदैन थियो, युरोप अमेरिकातिर सबले छाकै चढ्दैन, तर त्यो एभोकाडो भने के हो, कसले नखाएसम्म स्वाद कसलाई थाहा हुन्छ? अर्थात् कुनै पनि वस्तु जसले खाएकै छैन उसलाई त्यसको स्वाद कसरी थाहा हुन्छ? हामी सिउँडी फल अहिले तत्काल सब खाने भयौँ, त्यो सिउँडी फल हो नि,
ड्रागन फ्रुट
ड्रागन फ्रुट्स, त्यो मलेसिया इन्डोनेसियातिरबाट सुरु भएर आयो।
हामी सिउडी भनेर त्यसलाई काँडाको ऊ भनेर।
कहाँ त्यो नि खान्छन्, त्यो त पर बारमा लाउने वस्तुभाउ नछिरोस् भनेर होइन र, सुरक्षाको लागि।
हो हो नि, हो त।
अहिले त्यसैमा फले, अब यो त सबभन्दा महँगो फलफुल पो भइदियो होइन, झट्ट खाएर। अब त्यस्तो बुझ्नु पऱ्यो नि, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा बुँड। ती महिलाहरू ऋषिकाहरूको बारेमा अहिले पनि अध्ययन गर्न सकिन्छ। मैले अहिले पछिल्लो चोटिमा अहिले अर्को किताब लेख्दैछु जसको वैदिक ज्ञान सागर, सायद सम्भवतः सृष्टिदेखि हालसम्म भएका सबै धर्मशास्त्रहरूको मैले त्यसमा उल्लेख गरेको छु।
ए अहिले लेख्दै हुनुहुन्छ?
चारै वेद, 108 उपनिषदहरू, 18वटा पुराणहरू, विशेष गरी 72वटा पुराण हुन्छन्, त्यो 18 18 चौको 72 हो।
पुरानो। ए
18वटा अतिपुराण, 18वटा महापुराण, 18वटा पुराण र 18वटा उपपुराण, यसरी 72वटा पुराण छ।
ए
मान्छे जाने छैनन्, कोही कोहीले 18 पुराणसम्म भन्छन्।
ए
अब मैले यहाँ देख्छु अरूको आलोचना गर्नु राम्रो हुँदैन। पण्डितहरूले जेलाई पनि महापुराण भनिदिने गरेर सुनेको छु।
ओहो, त्यो चाहिँ सुनेको छु मैले पनि। 18वटा पुराण चाहिँ किन त?
अब यहाँनिर एउटा मेरो किताबको एउटा शीर्षक छ, प्रकाशित भइसकेको मेरो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू भन्ने एउटा 600 पृष्ठ चान्चुनको किताब पनि छ। त्यसमा हाम्रा सम्पूर्ण संस्कारहरू छन्। त्यसलाई पूर्णता दिनलाई अब अहिले त मैले भर्खर भनौँ न, यसमा मान्छेको गर्भाधानादि कर्म, आमाको गर्भमा जब उसले बास लिन्छ, गर्भधारण हुन्छ, त्यो बेलादेखि उसका मृत्यु संस्कारसम्म 16वटा संस्कार हुन्छ हाम्रो आर्यहरूको, होइन? त्यो पारस्कर गृहसूत्रले बताए अनुसारका, अन्त त्यसमा भार्गव ऋषिले अर्कै भन्नुभएको छ, विभिन्न ऋषिहरूले विभिन्न मत जाहेर गर्नुभएको छ, 40वटासम्म संस्कारहरू लेखेका छन्, होइन? कसैकोमा के 14वटा नि छ। यसरी हामीले 16 संस्कारलाई बढी मान्छौँ। यो 16वटा, हजुर, जन्म होइन, गर्भाधानदेखि 3टा कर्मपछि मात्र जन्म हुन्छ उसको।
जन्मदेखि मृत्युसम्म, गर्भाधानदेखि। आहा,
अर्को पुंसवन कर्म भन्ने हुन्छ बिचमा, छोरो बनाउने कि छोरी बनाउने, त्यसलाई त्यो गर्भमा आइसक्यो, अब त्यसलाई छोरो बनाउने कि छोरी बनाउने भनेर पुंसवन कर्म हुन्छ, हुन्छ।
ए हजुर, त्यो पनि हुन्छ। जन्मिने बेला पनि फरक हुन्छ।
त्यसरी अहिलेको विज्ञान भनेको हाम्रै शास्त्र सिकेर गएर हाम्रो शास्त्र चाहिँ जलाऊ, त्यो देशको चाहिँ नाम मेटाइदेऊ, हाम्रो भनेर ल्याउँ भनेर उनीहरूले लिइरहेछन्।
हो,
ती जम्मै शास्त्रहरू लगेर
हाम्रो नेपालमा यो पूर्वीय शास्त्रहरूले चाहिँ यो विश्व नै खाएको हो नि, होइन वास्तवमा भने
किन होइन? प्लेन कसरी अहिले हावा चल्ने विमानहरू कसले बनायो? भारद्वाज मुनिले बनाउनु भएको थियो। भारद्वाज मुनिले 8 किसिमको विमानहरू बनाइदिनु भयो।
पुष्प विमानहरू
म त उहाँकै सन्तान हुँ, भारद्वाज गोत्रको मान्छे म। उहाँले पुष्प विमान त एउटा विमानको नाम भयो, फुलको आकारको।
आकारको।
हंस विमान पनि छ नि हाँसको आकारको। विभिन्न गरेर उहाँले 8वटा विमानशास्त्र किताब लेखिदिनु भयो, भनिदिनु भयो यो बमोजिमको विमान बनाऊ, बनाए, चल्यो। तर के भयो त भन्दा द्वापरको अन्त्यतिर आइसक्दाखेरि सबै यो आविष्कारहरू नष्ट भयो।
आहा,
कलीमा पनि अहिलेका आणविक हतियार सबै नष्ट हुन्छ भनिएको छ
त्यो चाहिँ भनिएको छ।
र लास्टमा कल्की अवतार हुनेछ। आज 4,26,000 चान्चुन वर्षपछि कल्की अवतार हुन्छ। अब 4,32,000 वर्षको यो कलियुग छ, 5,126 वर्ष लाग्यो अहिले भर्खर।
अबको
अब भन्दाखेरि 4,26,000 चान्चुन वर्ष अझै बाँकी झन्डै 27,000 बाँकी छ,
5001
126 वर्ष कलियुग लाग्ने।
अहिले कली सुरु भएको त्यति मात्रै भयो।
हजुर हो, त्यही त सङ्कल्प गर्दा कलियुगे प्रथम चरणे भन्दैनौँ हामी, भारतवर्षे भरतखण्डे नेपाल देशे भनेर हामी हाम्रा पुरोहितहरूले गरेर सङ्कल्प गराउनुहुन्छ नि।
हो,
प्रथम चरणमा छौँ। 4,32,000 भनेपछि 1,08,000 वर्षको पहिलो चरण भएन त। त्यसलाई डिभाइडेड बाई 4 गर्दा 4 भाग लाउनु पऱ्यो नि, 25% आउँदाखेरि 4 लाखको 32,000को 1,08,000 हुन्छ।
4-5
अब अहिले त भर्खर 5,126 वर्ष मा दौडिरहेछौँ हामी, हिँडिरहेछौँ हामी।
भने त्यो सुरुवात मात्रै छौँ।
हामीले ए घोर कली भन्ने कति कतिको कुरा सुनिन्छ नि, के भनेको थियो?
मध्य छ, अन्त्य छ भन्नुहुन्छ नि।
बुझ्नु नसुन्नु टुँडी खेला कुद्नु, ए एक कुरो हावा दौडेर हुन्छ त, त्यो के हो त? यो कुनै शब्द उहाँले आज प्रयोग गर्नुभयो भने मैले विचार गर्नुपर्छ कि यो शब्दको अर्थ के हो त, यो भनेको के हो, मैले बुझ्नु पऱ्यो नि। त्यसलाई त्यत्तिकै मैले इग्नोर गर्नु हुँदैन, त्यसलाई पन्छाउनु हुँदैन, नाग्नु हुँदैन। यो तपाईँले जो शब्द भन्नुभयो, ओहो मैले त आजसम्म बुझेकै रहेनछ, यसलाई त मैले बुझिदिनु पऱ्यो नि।
तर अहिले यो जुन देशमा विदेशमा संसारमा जुन किसिमको आक्रोशहरू भइरहेछ, यो आन्दोलनहरू भइरहेछ, हिंसाहरू भइरहेछ, विभिन्न किसिमको तनावहरू भइरहेछ।
मेरो
अनि भन्नुहुन्छ त्यो ब्राह्मणहरू नै भन्नुहुन्छ, ज्योतिषहरू भन्नुहुन्छ, कलिको हामी चाहिँ घोर मध्यमा छौँ, कलिको हामी चाहिँ अन्त्य अन्त्य अवस्थामा छौँ, त्यो भएर चाहिँ अन्तिम भएर चाहिँ यस्तो भएको भन्नुहुन्छ।
कलिको अन्त्य कहिले हुन्छ बताउनु पऱ्यो नि त। प्रष्ट रूपमा पुराणहरूमा केहीमा भनिएको छ, जस्तो भागवतको द्वादश स्कन्धमा पनि भनिएको छ, यो युग यति जस्तो अब 4,32,000 वर्षको कलियुग सबैभन्दा कान्छो, यो 28औं कलियुग हो। अहिलेसम्म 27वटा कलियुग गइसक्यो, अर्थात् 27वटा सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गरेर गइसक्यो।
जैसे यही चारवटा युग त हो नि
हरेक सत्यता युगको द्वापर युगको अन्त्यमा कलिका मान्छेहरूमा साइज पनि साना हुन्छन्, बुद्धि पनि भ्रष्ट हुन्छ, अल्प ज्ञानी हुन्छन्।
कलि।
यिनीहरूको लागि ज्ञान दिने वस्तु केही त बनाइदिनु पर्यो, सोच्ने शक्ति कम हुन्छ, त्यसैले लेखेर राखिदिनु पर्यो, नलेखी हुँदैन भनेर व्यासजीको जन्म हुन्छ। विष्णु भगवानले व्यास 24 अवतारमध्ये व्यास अवतार हुन्छ उहाँको। व्यास अवतार भएर अनि उहाँले पुराणहरू संक्षेपमा लेखिदिनुहुन्छ। 1 अर्ब श्लोकको पुराण
त्यो थोरैबाट धेरै बुझ्नको लागि
कमसेकम सार बुझुन्। मेरो हातमा घिउ पर्यो भने मैले के बुझ्नुपर्छ भने अब यसको इतिहास बुझ्नु पर्यो। पहिला दुध नभए त यो यसको सृजना भएन।
भएन।
त्यो दुधलाई तताएर यसरी राखेपछि दही बन्थ्यो। त्यो दही बनिसकेपछि यसलाई समय पुगेपछि मथ्यो, मोही बनायो, अनि माथि निस्केको तर जो त्यसमा भएको चिल्लो पदार्थ जतिको ढिको बन्छ नौनी, त्यसलाई ल्याएर खारेर बनाएपछि अब यो खारियो, यसको पनि बिलाउनी पनि गइसकेपछि अब यो घिउ बन्यो जो मेरो हातमा अहिले छ नि, यो यसै बनेको होइन भने उसको इतिहास बुझिदिनु पर्यो नि। पृथ्वीको पनि इतिहास बुझिदिनु पर्यो नि। पृथ्वीको उत्पत्ति कसरी भयो, देवताहरू भन्छौँ हामी किन आउनुभयो, ईश्वर भनेको के हो, भगवान भनेको के हो, देवता भनेको के हो।
हो, यो विषयमा म एउटा कुरो गर्छु। सनातन भनेको चाहिँ के हो त? सनातनभित्र पर्ने जुन सनातन धर्म भन्छौँ, सनातनै भनेको चाहिँ के हो त?
हाम्रा पिता पुर्खादेखि वास्तवमा सृष्टिको अवधिदेखि जो चल्दै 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 सनातन चल्दै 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 आयो, त्यो सनातन।
निरन्तर चलेको,
जसरी हामी हिन्द महासागरमा मिसिने बेलामा त्यो गङ्गा नदीको जललाई हेर्छौँ, त्यो कहाँबाट सुरुवात भएर यहाँ आइपुगेर अब महासागरमा मिल्दैछ।
त्यसको अन्त्य कहाँ हो थाहा छैन।
अन्त्य त महासागरमा मिल्यो, अब सागर भयो, महासागर भयो, भवसागर भयो।
सागर त्यही त,
तर यसको सुरुवात कहाँबाट भयो त?
सुरुवात त छैन।
हजारौँ नदी नालाहरूमा हिमबाट चलेका हिमबिन्दुहरूबाट, हामी हिन्दू भएको हिमबिन्दुबाट।
आहा आहा,
दुईटा अर्थ छ यहाँ। एउटा हिन्दकुश पर्वतको तल्लो फेदीमा बसोबास गर्नेहरूले अपनाएको धर्म र संस्कृतिलाई हिन्दू भनियो। अर्को हिमबिन्दु, हिमका थोपाहरू तापक्रम बढेपछि तुप्प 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 बढ्यो, अलिकति भएपछि बग्यो, बग्दै बग्दै हिम नदीबाट बग्दै बग्दै सानो कुलो बन्यो, खोलो बन्यो, नदी बन्यो, अनिखेरिमा गएर समुद्रमा मिस्यो, महासागर भयो। यसरी हिमबिन्दु जहाँबाट सुरु हुन्छ त्यो ठाउँका बसोबास गरेका मान्छेहरूलाई हिन्दू भनिन्छ भनिएको छ।
ए हजुर,
हामी हिन्दू त्यसरी पनि भयौँ। अर्को द्वापरको अन्त्यमा इरानका शाहले चाहिँ एउटा विश्वभरिका विद्वानहरूको सम्मेलन गरेका थिए, जसलाई पारस अथवा फारस भनिन्छ। उनीहरूको भारतलाई फारसी भनिन्छ भाषा।
फारसी।
फारस र पारस भनेको इरान हो, मेसोपोटामिया भनेको इराक हो अहिलेको, होइन?
ए ए ए
त्यसैले अनि पर्सिया पनि भन्छ उसलाई, अघि और्व पनि भनिन्थ्यो। हाम्रा और्व ऋषिले त्यहाँ गएर तपस्या गरेपछि त्यो क्षेत्र और्व भयो, हुँदा हुँदा अहिले अरब भयो।
ए भनेपछि हाम्रै यो सबै पूर्वीय दर्शनबाटै चलेको, पूर्वीय व्यक्तिबाटै चलेको
हो हो हो। अहिले भारतीयहरू के भन्न थालेका छन्, भारतीय संस्कृतिमा कहाँ हो भारतीय संस्कृति? भारत देशको जन्म भएको 1947मा,
हो।
हाम्रो 4 सालमा, हाम्रो 2004 सालमा जब अङ्ग्रेजहरूले छोडिदिएपछि अब यसलाई के भन्ने त भन्दाखेरि उनले त इन्डिया नाम राखेका थिए, होइन?
हो हो हो
उनले त झन्डै झन्डै 1000 भन्दा बढी राज्य रजौटाहरूका देशहरूलाई राज्यहरूलाई मिलाएर एउटा बनाए, कब्जा गरेर राखे, जसले नेपाललाई पनि लिन खोजेको थियो, सकेन। दक्षिण एसियामा साँच्चै भनौँ हामी मात्रै स्वतन्त्र भयौँ।
हो
अब हामी साना भयौँ र भूपरिवेष्टित भयो, समुद्रसँगको पहुँचले व्यापार व्यवसाय बढ्यो भनेर उनीहरूले अहिले हामीलाई हेपेर सङ्कुचन गर्न खोजेका मात्रै हुन् नि। अनि हाम्रा नेताहरू लोभी भएर तिनका नोकर बने, तिनीहरूबाट पैसा र चाहिँ शक्ति पाउने भएपछि यहाँमा अन्याय गरेर उनीहरूलाई माली भक्ति बनाउनलाई।
हो।
त्यसरी हामी त मान्छौँ, किनभने हाम्रो इतिहास त हामीलाई स्कन्द पुराणले भन्छ, हाम्रो चारै युगमा हाम्रो देश थियो, कृत्य सत्यवती युग भन्छ। सत्ययुगमा पनि हाम्रो नाउँ कृत थियो, त्रेता युगमा पनि हाम्रो नाउँ थियो, द्वापर युगमा पनि हाम्रो नाम हो, कलियुगमा पनि हाम्रो कलौ नेपालिका पुरी भनेको छ।
ए
कलीमा चाहिँ यसको नाम नेपाल हुन्छ है, किनभने नेमुनीको नामबाट रहन्छ भनेको छ।
ए भनेपछि अहिले नेपालको यो नामलाई चाहिँ अलिकति के अलिकति अर्कै तरिकाले कलङ्क लाउनु खोजेको हो त?
जो नेमुनी हो, यस्तो हुन्छ, अलिकति स्यालरको बथान बढ्यो र बाघ बुढो भएर अब शिकार गर्न नसक्ने अवस्था आयो भने स्यालरले खाएर मार्छन्।
आज यो हाम्रो देशमा पनि हाम्रा देशकाले आफ्नो राष्ट्रियताको रक्षा गर्न नसकेको, आफ्नो राष्ट्रियताको सम्वर्धन गर्न सक्ने आँट नगरेको कारणले उनीहरू बढी लोभी, पापी र सत्तामुखी भइदिनाले मुलुकलाई हेपे हेप्नु मलाई चाहिँ सत्तामा राखिदिए हुन्थ्यो।
स्वीकार त गर्नु पर्यो, अरूको जेसुकै होस्
जेसकै होस्, यही कुरोले कहाँ हुन्छ? मलाई सत्ता कुरो छैन, सत्ता मेरो दोस्रो कुरा हो। पहिला त मेरो मुलुक हो, मेरो देश हो, मेरो जन्मभूमि। म यहीँ मर्नुपर्छ, खरानी भएर यहीँ बग्नुपर्छ। मैले मरेर गएको हजारौँ वर्षसम्म यहाँका जनताले मेरो नाम लिएर कमसेकम मलाई असल मान्छे भनिदिए हुन्थ्यो।
त्यो भन्ने त अहिले छैन।
राख्नु पर्यो, जसले जे भन्छ भनिरहोस्, मोज मैले अहिले गर्नुपर्छ।
अब यहाँलाई धेरैको हो वास्तवमा भन्ने हो भने यी कुराहरूलाई यहाँ संस्कृतिविद हुनुभयो, सनातन धर्मको विद हुनुभयो। अब मैले यहाँलाई इतिहाससँग जोडिएका, संस्कृतिसँग जोडिएका कुराहरू नै गर्न रमाइलो लाग्यो। जुन हामीले 4 जात 36 वर्ण भन्छौँ होइन, 4 जात 36 वर्ण बुझ्नेले पनि भनिरहेको हुन्छन्, नबुझ्नेले पनि भनिरहेको हुन्छन्। बगैँचासँग तुलना गरेको हुन्छ, कहिले केसँग तुलना गरेको हुन्छ। वास्तवमा 4 जात 36 वर्ण चाहिँ किन भयो यो?
चार जात होइन, चार वर्ण 36 जात, उल्टो भयो
चार वर्ण, चार भन्ने बेला हामी 4 जात हो,
हो। अब अहिले यहाँ दलित शब्दबाट नेपालमा राजनीति भइरहेछ नि। के हो दलित भने? जति बेला स्टालिनले रसियामा,
शूद्र
जति बेला स्टालिनले र भिआई लेनिनले रसियामा आन्दोलन गरे, बोल्सेविक क्रान्ति भयो है। त्यो क्रान्तिपछि उनीहरू सत्तामा आएपछि उनीहरूले के गरे भने अराष्ट्रिय भने, उनीहरूका विरोधीहरू हिजोका जारका मान्छेहरू जतिलाई अराष्ट्रिय भने, हाम्रो महेन्द्रले नै अराष्ट्रिय तत्त्व भनेको थियो नि। हामीलाई केटाकेटीमा यहाँ स्कुलबाट झन्डा बोकेर अराष्ट्रिय तत्त्व मास्छौँ मास्छौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामीले कण्ठ गरेका थियौँ।
हो।
हामी बाल दिमाग थियो, हामीलाई थाहा थिएन। हामीलाई यो टन्टलापुर घाममा सडक घुमाइन्थ्यो, सहरभरि टुँडखेल घुमाइन्थ्यो, असन इन्द्र चोक घुमाइन्थ्यो, हामी त्यही भन्थ्यौँ, हामीलाई थाहा थिएन भने के हो अराष्ट्रिय तत्त्व। स्टालिन र उसले लेनिनले चाहिँ त्यति बेला गैर राष्ट्रवादीहरूलाई चाहिँ के भने त दलित भन्ने शब्द दियो। यो सोभियत शब्द हो।
दलित भन्ने शब्द त पछि आएको होइन।
हो, हामी कहाँ त उनी कम्युनिस्टहरूले ल्याए, यो काङ्ग्रेसले सम्म भ्याएको थिएन, काङ्ग्रेसलाई नै उछिनेर उनीहरू आइपुगे। दलित शब्द भनेको के हो? यहाँ अरू एउटा अर्थ के रहेछ, दलिएकाहरूलाई दलित भनिएको हुनुपर्छ। यो शब्द चाहिँ रसियन शब्द हो। उनीहरूले गैर राष्ट्रवादी, उनीहरू राष्ट्रवादी नारा लिएर आए, क्रान्ति गरेर देशमा चाहिँ राजतन्त्र हटाए, जार शासनको त्यत्रो थियो त्यो सबैलाई हराएर उनीहरूले शासन लिएपछि आफ्ना विरोधी जतिलाई एउटा अभियोग लगाउनु पर्यो, एउटा शब्द दिनु पर्यो, होच्याएर के भन्दा दलित। अहिले कम्युनिस्ट गाली गर्ने शब्द हो त्यो।
गाली गर्ने शब्द।
तिमीहरू यो देशका मान्छे होइनौ, तिमीहरू यो देशको हितैषी नै होइनौ, तिमीहरू यो देशका विरोधी हौ, शत्रु हौ, तिमीहरू यहाँ भन्न लायक छैनौ भन्ने शब्द हो त्यो।
अनि हाम्रो देशमा त आयो कि भयो त।
अब बुझिदिनु पर्यो नि, जसले आफूलाई दलित भनेर अहिले बोल्दै हिँडेका छन्, राजनीतिको विषय बनाएका छन्, गरी खाने होइन ठगी खाने विषय हो त्यो शब्द। उनीहरू शूद्र हुन्। हामीले जानेको हाम्रो धर्मशास्त्रले हाम्रो संस्कारले दिएको ब्राह्मण क्षेत्री वैश्य शूद्र ब्राह्मणौस्य मुखमा सिद्ध बाहुराजन्य कृता उरुतदस्य जद्वैश्या पद्भ्यागु शूद्रो अजायत। अब बाबुराम भट्टराई ब्राह्मणका छोरा भएर बाहुन बने, बाहुनबाट आज बाहुन बा होइनन्मा पुगे। म एउटा भन्छु उहाँलाई, यहाँबाट मैले केही भन्दिनँ, उहाँलाई तमामले चिन्छन्। अहिले राजनीतिमा सबैभन्दा बढी आलोचना नेपालको राजनीतिमा हुन्छ भने उनको हुन्छ होला, किन हो थाहा छैन। उनले यस्ता तत्त्वलाई उचाले, यिनीहरूलाई उचाल्ने होइन नि, यिनीहरूलाई शिक्षा स्वास्थ्य सबै कुरा दिएर समान बनाउनु पर्यो।
समानताको कुरो उठाउनु पर्नेमा झन् वर्गीय विखण्डनका कुराहरू आए,
हो, विखण्डता। हाम्रो देशमा के ब्राह्मण गरिब छैनन्, छेत्री गरिब छैनन्, नेवार गरिब छैनन्, तामाङ गरिब छैनन्, शेर्पा गरिब छैनन्, होइन र?
सबै छन्।
यो अर्थतन्त्रको आधारमा खल्तीमा अथवा जग्गा जमिन र पैसो कोसँग धेरै छ छैनको आधारमा विभाजन भयो। यो विभाजन राम्रो हुँदै गएन,
त्यो चाहिँ घरभित्र मात्रै भएको कुरोलाई बाहिर ल्याइयो।
ल्याइयो। अब
किनभने हजुरको खल्तीमा कति पैसा छ, मेरो खल्तीमा कति पैसा छ, अरू मतलबको कुरो भएन नि।
के अहिले हामीले जसलाई उनीहरूको भाषामा दलित म त भन्दिनँ, म त शूद्र मात्र भन्छु। उनीहरूको आलिसान महल देख्नु भएको छ, उनीहरूको रहन सहन हेर्नु भएको छ। आइसोस् गइसोस् उनको घरमा हुन्छ, हाम्रो घरमा हुँदैन।
हुँदैन,
हाम्रो आउनुभयो जानुभयो नै भन्छ भाइ, होइन? उनीहरूको घरमा आइसोस् गइसोस् हुन्छन्, उनका ब्रासलेट हेऱ्यो भने हाम्रो घडीका चेनभन्दा ठुला ब्रासलेट उनका छन्, गर्दनमा भैँसीका दामला जत्रा सिक्री लाएर हिँडेका मान्छे कति देखाएको छ।
मोटा हुन्छन्। हो,
त्यो के हो त? अब उनीहरू शूद्र हुन् कि दलित हुन् कि के हुन् त?
जातले धन त हुँदैन नि।
बस हुँदैन। जात भनेको एउटा पहिचान हो।
म त्यही बेला जति बेला विशेष गरी म किर्तिपुरको बासिन्दा हुँ, म त्यहीँ जन्मेँ हुर्केँ, मेरो पिता पुर्खा त्यहीँ छन् होइन। म एकचोटि त्यहीँ गर्दाखेरि नेवार राज्य समिति अन्तर्गतको किर्तिपुरमा पनि एउटा बैठक भएको थियो, त्यहाँ म पनि पुगेको थिएँ। मलाई एउटाले बोलाएकै हो, बोलाइसकेपछि ल तेरो पनि विचार भन्यो। मेरो त यस्तो त्यो विखण्डनवादी विचारै हुँदैन, मसँग के बोलाएको, बरु मेरो कारणले तपाईँहरूको विचारमा तलमाथि हुन्छ अब भने मैले बोलेँ कि त्यहाँ यसरी कसरी नेवार राज्य, कसरी ताम्सालिङ राज्य, कसरी गुरुङ राज्य अथवा के राज्य भन्न त्यो कसरी छुट्याउने? जाति आधारमा राज्य कहीँ हुन्छ, कहीँ संसारमा छ? पहिचानको आधारमा राजनीति हुन्छ, त्यो क्षेत्रको पहिचान दिन्छ। जस्तो अहिले मधेस भनेर जितले हामीले केही आपत्ति छ? मधेसै हो नि, होइन?
मधेस हो नि, सबै छ जात धर्म।
हो नि, हो। अन्त नदीनालाको हिसाबले भयो होइन, कोशी प्रदेश भयो, बागमती प्रदेश भयो, गण्डकी प्रदेश भयो, कर्णाली प्रदेश भयो। सुदूरपश्चिम मैले त्यहाँ गएर भने त्यहाँको मुख्यमन्त्री दिदी भट्टजी हुनुहुन्थ्यो, उहाँको एउटा कार्यक्रममा मैले प्रवचन गर्दाखेरि उहाँ हुनुहुन्थ्यो, मुख्यमन्त्री हुनुहुन्थ्यो, जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यजीले बोलाउनु भयो र त्यहाँ भम्केनी धाममा गएको थिएँ। मैले त्यही भने यो त मानस खण्ड हो। नेपाल तीन खण्डमा पर्छ, पश्चिममा मानस खण्ड, बिचमा हिमवत खण्ड र पूर्वमा हिमाद्री खण्ड। यो यस्तो महत्त्वपूर्ण चाहिँ खण्ड हो जो स्कन्द पुराणको 10 खण्डहरूमध्येको हो। आज इन्डियनहरूले नेपालको विकास हुने भयो, नेपाल त यत्रो महत्त्वपूर्ण देश रहेछ, अब हामीले त मान्दै मान्दैनन् भनेर हटाइदियो भनेर प्रेस हामी कहाँ थिएन। उनीहरूले स्वाट्टै नेपाल सम्बद्ध चिज कटाएर स्कन्द पुराण निकाले सानो।
कस्तो राम्रो विचार, कस्तो राम्रो कुरो, कस्तो राम्रो खोज, कस्तो राम्रो अनुसन्धान। यो हाम्रो दर्शकहरूलाई चाहिँ यो थाहा थिएन यी कुराहरू।
थाहा त यसो चासो लिनु पर्यो, विषयवस्तु बुझ्नु पर्यो।
अहिले यस्तो पनि भयो, यो सबै युवा जगतहरू चाहिँ सबै विदेशी। अब बुढाबुढी र बालबच्चा मात्रै भएको देशमा कतिखेर हामी चाहिँ त्रसित भएर बसिरहेको हुन्छ कि छोराछोरी छैन, यङ जेनेरेसन छैन, बा बाढी आउने हो, बा के आउने हो, बा चोर आउने हो, बा केही, हामी जतिखेर पनि डराएर बसिरहेको अवस्था छ होइन।
हो
र यहाँ त अब पहिलाको कर्मचारी नेपाल सरकारको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा हुनुहुन्थ्यो,
हजुर, मैले जागिरको सिलसिलामा झन्डै 10वटा जति मन्त्रालय अन्तर्गत जागिर खाएछु सिद्धिराजी।
अन्तिममा चाहिँ त्यहाँ
अन्त्यमा त म नागरिक उड्डयनबाट रिटायर हुन्छु, त्यहीँबाट पेन्सन खान्छु, निवृत्ति भरण त्यहीँबाट खान्छु।
ए नागरिक उड्डयनबाट
नागरिक उड्डयन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्नु न।
कति सालमा सरकारी
ए सरकारी जागिर त 2033 साल असोज 18 गते जस्तो लाग्छ मैले लोकसेवा पास गरेर त्यहाँबाट म सिफारिस पाएँ।
कुन पोस्टमा पास गर्नुभयो?
मैले जागिर खाँदा सुरुमा मैले बैदार पदबाट जागिर, मैले लोकसेवा पास गरेँ बैदारमा, हजुर एसएलसी पास गरेको थिएँ।
भनेपछि एसएलसी पास गरेर
त्यसपछि म त्यहाँ गएँ, त्यसपछि तुरुन्तै मेरो प्रमोसन भयो, मुखिया भएँ, खरदार भएँ, सुब्बा भएँ, अफिसर भएँ, यसरी हुँदै हुँदै आएँ।
लास्टमा केबाट रिटायर भयो?
लास्टमा म डेपुटी म्यानेजरबाट रिटायर भएँ।
आहा,
जागिर चाहिँ 39 वर्ष चाहन्छु, जागिर खाएछु।
39 वर्ष खानुभयो नेपाल सरकारको जागिर।
अब यसो 58 वर्ष उमेर पुरा भएपछि रिटायर भइन्छ नि त।
अहिले त 60मा पुऱ्यायो के अरे होइन?
छैन त्यो विधेयक त्यो जम्मै जलिगयो नि।
ए लगेको चाहिँ थियो।
एउटा हाउसबाट चाहिँ पास भएको थियो के अरे, दुवै हाउसबाट पास भएर राष्ट्रपतिबाट स्वीकृत हुनु पर्थ्यो नि त, ऐन त होइन।
कस्तो भयो यो जागिरको अवस्था अवसरमा चाहिँ अब कस्तो कस्तो जीवन भोगियो,
जागिरको अवसर एउटा भनिहाल्नुभयो, जागिर त्यो सन्त ज्ञानदिल दास भन्ने एकजना कवि हुनुहुन्थ्यो, म रुम्जाटारका है। उहाँले के भन्नुभएको छ भने, सक्छौ जागिर नखाऊ, सक्दैनौ जागिर खाऊ, तर झन्डा मुनि बस दरबारमा नपस। उहाँको यो कविता मैले सानैदेखि मलाई यो गढ्यो।
कस्तो छुयो?
तर के हुन्छ त भन्दा मेरो एउटै भनौँ भने म अलिकति त्यस्तै खालको स्वभावको थिएँ। 16 वर्ष नागेपछि बाउसँग हात थाप्नु हुँदैन, मैले मेरो कमाइ खानुपर्छ भन्ने हिसाबले भयो। साथीहरू थिए सँगै जागिर खाने भनेर बसेँ। म एक ठाउँ बसेको थिएँ, उनीहरू लोकसेवा दिनलाई फर्म ल्याएका रहेछन्, एउटा फर्म उनीहरूको बढी भएर छ।
ए
अनि मलाई तँ भर्छस् भने, मलाई थाहै छैन के हो लोकसेवा, के लाग्यो जागिर यो के हो थाहा छैन भनेपछि, अनि हुन्छ भर भरलाई हामी पढिहाल्छौँ, हामीसँग किताब सिताब खोज्छौँ, यसो गर्छौँ, भरिदिएँ उनीहरूले।
जुरेको,
उनीहरू पढ्थे, उनीहरूले पढे पढियो उनीहरू पढ्थे, म सुन्थेँ, जाँच दिन गएको म पास भएछु, उनीहरू सबै फेल भएछन्।
ए आफूले भरेको पनि होइन।
हेर्नु न है। अनि म अचम्म चाहिँ मलाई त्यहाँसम्म लाग्यो। अनि म पास भएछु, ल अन्तर्वार्ता फलानु दिन तेरो त नाम निस्केछ, ल टोपी लाएर गयो भने 5 नम्बर टोपीको आउँछ अरे भन्थे, के भने अब थाहा छैन है। अनि ल त भनेर म अन्तर्वार्ता दिन गएँ लोकसेवा आयोगको प्रादेशिक कार्यालय सिंहदरबारमा।
थियो, त्यही सिंहदरबारको एउटा टहरा थियो, त्यहीँनिर गएँ, जहाँ दिएँ भने ल मेरो नाम निस्केछ, मलाई सञ्चार मन्त्रालय अन्तर्गत पोस्टिङ भयो भने। त्यसपछि ए भने कहाँले हुलाकमा परेछु।
ए
सर्वोच्च अदालतमा हुलाक छ क्या एउटा, सर्वोच्च अदालत स अ छो who, सर्वोच्च अदालत छोटी हुलाक नाम, त्यहाँ पोस्टिङ भयो।
ए अँ अँ अँ
अहिलेको मानव अधिकार आयोगको अध्यक्ष टपबहादुर मगरजी हुनुहुन्थ्यो नि, त्यहाँसँगै कानुन पत्रिका शाखा थियो, त्यहाँसँगै हामी सँगै काम गऱ्यौँ।
हजुर। ए
त्यहाँ बसेँ। त्यसपछि मलाई त्यहाँबाट मलाई हुलाकको जागिर ठिकै लाग्यो। त्यहाँ
जागिर तलब कति थियो?
तलब 140 रुपियाँ हो के अरे,
पहिलो तलब के गर्नुभयो?
त्यो मैले आमालाई बुझाएँ, ल आमा म जागिर भएँ मैले यो भने उहाँलाई थाहा थिएन र म त 18 वर्ष थिएँ के अरे।
कति वर्षको हुनुहुन्थ्यो? आमालाई दिनुभयो। बुवा के गर्नुहुन्थ्यो?
अनिखेरि बुवा मेरो सायद काठमाडौँ उपत्यकामा मेरो बुवालाई नचिन्ने मान्छे थिएन। बुवा कम्पाउन्डर बाजे भनेपछि, हरिप्रसाद कम्पाउन्डर भनेपछि सबैले चिन्थे।
ए
मेरो बुवाकै प्रयासमा त्रिपुरेश्वरमा आँखा अस्पताल खुल्यो। मेरो बुवा वीर हस्पिटलको पुरानो कम्पाउन्डर,
ए ए है।
हामी कम्पाउन्डर बाजेका छोराहरू,
कतिजना छोराहरू?
उहाँ 3जना, म माइलो।
ए माइलो सन्तान कि ढलमा कि मलमा हुन्छ नि?
अब योभन्दा कहिलेकाहीँ म आफैले आफैलाई सोध्छु, मैले अघि त्यहाँ भाइहरूसँग तल अनौपचारिक गफमा भने मैले ईश्वरलाई सोधेँ
ए अँ,
कि अहिले विश्वमा करिब 7 अर्ब जनता छन्, जन्माउनु भयो, त्यहाँबाट के को अभाव रहेर म पनि जन्मनु पर्यो, मलाई जन्माइदिनु भयो, मलाई चाहिँ नजन्माइदिनु भयो भए पनि त हुन्थ्यो नि।
ईश्वरसँग वार्ता भयो?
अनि म केही ध्यानमा बसेँ, दुःख पाएँ। दुःख अहिले पनि याद गर्नुभएको छ होला, जो फाकफुक गर्छन् देउता आउँछ भन्छन् नि, ती दुखीहरूसँग मात्रै आउनुहुन्छ, याद गर्नुभएको छ?
अँ
धनी मान्छे कोही फाकफुके भएको छ?
छैन।
छैन। जब भित्र आत्मादेखि त्यसलाई साह्रै हेप्छन्, पीडा हुन्छ, रुन्छ, कराउँछ, रुन्छन्। अधिकांश महिला, त्यो पनि त्यो फाकफुक गर्ने हो भने देख्नु भने अधिकांश महिला पीडित, घरमा पीडित भएकीहरूले साह्रै गरेपछि भगवान् आउनुहुन्छ।
तर यसलाई अध्ययनले चाहिँ डिप्रेसन पनि भन्छन् नि कतिले,
अब त्यसले काम किन गर्यो त? उसको डिप्रेसन त उसँग सम्बन्धित भयो नि। उसले अर्काको नारी हेरेर, अर्कालाई अगाडि राखेर, चामल हेरेर, खरानीबाट, धुपबाट सबै ल तिम्रो यस्तो भयो, यस्तो भयो, यस्तो भयो, हिजो मात्र यस्तो भयो, आज यस्तो, भोलि यस्तो हुँदैछ, यो गर, यो नगर, ल यसो गरेर फलाम दिनमा आऊ भन्दाखेरि भएर आएको छ।
संसारै भनिदिन्छ फेरि।
अब मान्ने कि नमान्ने?
त्यसलाई त मान्नु पर्यो, त्यो त डिप्रेसन होइन,
मै काठमाडौँ उपत्यकाभित्र यस्ता जान्नेहरू मैले पचासौँ चिन्ने मौका पाएँ।
गल्ली नै पछि छ नि।
म केही जान्ने, कोही कुखुराको अन्डाबाट हेर्ने, दुई ठाउँमा थिए त्यस्ता, जहाँसुकैबाट किनेर लैजानुहोस्। अब हामी बाहुनको त हामी कुखुरा छुँदैनौँ, काट्दैनौँ, खाँदैनौँ होइन, बाहिर कहीँ बजारबाट किन्यो लग्यो। अरूले पनि, अरू नेवारले होस्, गुरुङ मगरले होस्, मलाई लन बाजे मेरोलाई फलानु यस्तो भयो, कहाँनिर जान्ने छन् होला, यस्तो भयो, छोरालाई यस्तो भयो अथवा छोरीलाई यस्तो भयो अथवा बुढीलाई यस्तो भयो, ल नभन्दा पख्नुहोस् है त म भनेर म पत्ता लगाएर लगिदिन्थेँ।
हो,
मैले यस्तो काम धेरैलाई गरेँ
त्यो हुन्थ्यो पनि।
भयो। विगत 20 वर्षभन्दा बढी ललितपुरका एकजना व्यापारी हुनुहुन्थ्यो, नाम नलिउँ, उहाँ ललितपुर हस्तकला उद्योग सङ्घ नेपालका केन्द्रीय अध्यक्ष पनि हुनुभयो।
ए
उहाँको श्रीमती 20औं वर्षदेखि उठ्नै नसक्ने, थला पर्नुभयो।
ए ए
90 वर्ष पुग्न लाग्नु भएको आमाले बिहान घरमा पूजा आज कसैलाई छुन, काम गर्ने मान्छे भयो भने छुन दिनुहुन्न त्यो पूजा। म शाक्य हो, बाँडाको छोरो हो। सबै काम गर्दाखेरि म एउटा मन्त्रीको निजी सचिव थिएँ, पिए थिएँ, त्यहाँ आउँदा चिन्जान भयो। अनि यस्तै कुरा आउँदाखेरि एक दिन मलाई, अनि म त बाजे नै भन्छु भने हुन्छ भने, मेरो यस्तो यसो भयो, मेरो बुढी 20औं वर्ष भयो, यस्तो भयो, छोराछोरी छन्, मेरो आमा 90 वर्ष पुग्न लाग्नुभयो, आमाले बिहान उठेर त्यो पूजा कोठा सफा गर्ने, बढार्ने निहुरिनै गाह्रो छ, म कसरी सहौँ, मलाई गर्नै दिनुहुन्न, त बाहिर गएर के के खान्छस् हुँदैन, तैँले लिनुहुन्न भन्नुहुन्थ्यो। अब बुहारी चोखी थिइन्, अब बुहारीले केही गर्न सकिनन्, बुढी तुरु तुरु रुन्छन्, कति खर्च गरे बाजे, कति गरे कुरै नगर्नुहोस्, पख्नुहोस् है, मैले एक ठाउँ चिने सुनेको छु, पहिला म गएर बुझेर आउँछु भने सँगै जाउँ न भनेर हिँड्नुहोस् भनेर गयौँ। गएर कुराकानी गऱ्यौँ, सबै भेटेपछि मलाई त्यो मान्छेले नमस्कार गरे, मलाई चिन्नुहुन्छ र? मलाई हजुरले चिन्नु भएन, म त एउटा सेक्युरिटी गार्ड थिएँ, ढोकामा बस्ने, हजुरहरू आउँदा ढोका खोलिदिने लगाइदिने, अब हजुरले कहाँ चिन्नु मलाई, मैले त चिन्छु नि हजुर भने। कहाँ हुनुहुन्छ तपाईँ? म विद्युत प्राधिकरणमा चाहिँ गेटमा पाले थिएँ, हजुर विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, विद्युत विभाग प्राधिकरण भएको थियो कि, अनि म विद्युत विभागको दरबन्दीमा जलस्रोत मन्त्रालयबाट त्यहीँ थिएँ।
ए ए
पछि म संस्थान जागिर खान्न भनेर त्यहाँबाट म सर्व भएर वाणिज्य मन्त्रालयमा गएँ। अनि त्यसपछि वाणिज्यमा हुँदा वाणिज्यमा त्यहाँ मन्त्री एकजनाको निजी सचिव भएँ।
हजुर
त्यो बेलामा चाहिँ मन्त्रालयको तर्फबाट अनि उहाँ आउनुभयो, अनि त्यहाँ चिन जानुभयो।
हजुर।
अब त्यहाँ चाहिँ सेक्युरिटी गार्ड अस्थायी बस्नु भएको रहेछ।
ए उहाँ चाहिँ पाले हुनुहुँदो रहेछ।
अनि त्यहाँ मलाई चिन्नुभयो, चिनेपछि भक्तपुरमा हो गुन्डु, अनि त्यहाँ गएपछि अनि यहाँ एकजना कताबाट आउनुभयो हजुर भने, खै यहाँ एकजना फाकफुक गर्ने मान्छे हुनुहुन्छ अरे भनेर चिनजान गर्न आएको, एउटा सानो काम थियो, मै त हो नि भने।
ए
ए तपाईँ नै हो?
आफ्नै कर्मचारी।
अँ तपाईँ नै हो, हो। अनि उहाँ चाहिँ त्यो ससुरालीमा कोही पनि नभएर श्रीमती उहाँ घर ज्वाइँ बस्नु भएको रहेछ।
ए
त्यहीँ एउटा छोरो भर्खरै मरेको रहेछ, कलकलाउँदी बुहारी रहेछन्, एउटा भर्खर बच्चो गर्भे टुरी बच्ची रहेछ।
ए ए बिचरा। ए
त्यो बच्चीले थाहा छ मेरो बुवा त मलेले नि भनिदिने। त्यो सुनेपछि उनी डाह हुँदो रहेछ, हामीलाई पनि डाह भयो नि।
ए हो,
गर्भे टुरी जन्मी सानी बच्ची 18-19 वर्षकी कलकलाउँदी बुहारी छिन्, त्यो देख्यो, त्यहाँबाट जन्मिया भर्खर बालक त्यो तोते बोली बोल्नेले आएर मेरो बुवा त मलेले नि भनिदिने, हामी जो गए पनि।
अहिले सुन्दा त गाह्रो हुन्छ।
अनि कस्तो हुने। अनि तिनले त्यसपछि त्यो पीडा भोग्नु नसकेर रक्सी खान थालेछन्, छेत्री खत्री हुन्थ्यो कि।
ए
अनि ती भने अनिखेर तपाईँ त अनि त्योभन्दा अगाडि एकैछिन अगाडि त्यो उनको श्रीमती भेट भएको थियो। अनि ती कुरा गरे यसो, अनि के गर्नु हजुर बुढा रक्सी खाएर ऊ घर बसेका छन्, अब यहाँ टन्न मान्छे आइसक्नुभयो, आइदिने होइन, आएर यसो हेर्दै नि हुन्थ्यो, के गर्नु मेरो छोरो मरेदेखि त उहाँ त्यस्तो हुनुभयो, त्यस्तो सिधा सादा मान्छे अहिले त्यो पिर भुलाउन मरेर रक्सी खा भन्नुहुन्छ, यसो हो भने। त्यसपछि कुराकानी भयो, अनि यस्तो यस्तो थियो भनेर उहाँलाई चिनाएँ। उहाँले भन्नुभयो उहाँ त मेरो हाकिम साहब, उहाँले मलाई चिन्नु भएन, मैले चिनेँ, हजुर उहाँसँगै आउनुभएको रहेछ, बिरामीलाई ल्याउनुहोस्, आउँदाखेरि कहीँबाट 3टा कुखुराको फुल लिएर आउनुहोस् है भन्यो। हस् भने। अनि उहाँले पनि पाटन कताबाट उहाँको पनि बाहिर कता किनेर लिएर आउनुभयो, सँगै आइयो, उहाँको गाडी थियो, उहाँकै गाडीमा गइयो। त्यो घरसम्म चाहिँ गाडी जाँदैन थियो, सूर्यविनायकसम्म जान्थ्यो। अनि गएर देखाएपछि उहाँले 3टा फुल अगाडि राखेर सबलाई थालमा तिनवटा तिनवटा खोक अन्न राखेर पूजा गरेर काँचो धागोले लगाइदिएर अनि प्रत्येकको फुटाउँदै आउने, एउटा फुटाउँदा कुखुराको अन्डाभित्र सियो, खिया परेको सियो, लुगा सिउने सियो छ नि त्यो निस्किने, कुचोको डाँठ निस्किने, गोल निस्किने, मासुको टुक्रा निस्किने, रक्सी निस्किने,
सियो। अह, त्यो चाहिँ अचम्म है।
निकालिदिने। तिनटै जबसम्म क्लियर हुँदैन ऊ गइरहनुपर्छ, तिनवटा फुल लिएर सँगै जानुपर्छ।
ए
जब तिनटै क्लियर हुन्छ त्यो जम्मै चिज राखेको हुँदो रहेछ, ती जम्मैको बुटी बनाइदिएर अनि बाँधिदिएपछि अब केही हुँदैन हजुर जानुहोस् भन्ने।
त्यो रहि पनि रहन्छ त्यहाँ।
त्यो आफैलाई दिन्छन्, फुट्छ नि, फुटा यो लगेर सुरक्षित राख्नुहोस् है, अब उनले सबैको राखेर साध्य हुँदैन नि। अनि दोस्रो फुटाए के निस्किन्छ, गड्डा र उत्पात हुने रक्सी निस्क्यो, अर्कोमा गोल निस्क्यो, ल हेर्नुहोस् मसानको गोल भन्ने। त्यसरी तिनटै जब जम्मा भएर तिनटै क्लियर भयो हजुरको भनेपछि भयो भनेपछि अनि त्यसको के के बुटी बनाइदिएर राखिदिएर अनि दिने। अनि त्यसपछि अनि भनौँ न अब लाग्यो पैसा 150 कति हाल्नुपर्छ हाल्थेँ। अन्त्यमा चाहिँ अनि के गरौँ त, कति दिउँ, मेरो यसरी काम हो। अनि रोगी कस्तो, बिरामी हुनुभयो, ठिक हुनुभयो, बिरामीलाई ठिक भयो तपाईँ सन्तुष्ट हुनुहुन्छ भने सके हेरेर गर्नुहोस्, म केही भन्दिनँ हजुर भन्ने।
बिरामी चाहिँ लानु परेन।
बिरामी लग्यो, बिरामीकै अगाडि राखेर त्यो अन्डा फुटाउने हो।
ए ए ए ए
बिरामीलाई नै काँचो धागोले यहाँ माला लाएर त्यहाँ छुवाएर अनि चक्कु फुकेर अनि फुटाउने, पट्ट फुटाएर यसरी प्लेटमा फुटाउँदा त्यहाँभित्र के हुन्छ, क्लियर आयो केही छैन, तपाईँको लगान छैन जानुहोस् भन्छ।
ए
केही कैफियत देख्यो भने ल यसमा यस्तो रहेछ, कसैको तिनटैमा केही निस्किन्छ, कसैको दुईटामा, कसैको एउटामा मात्रै।
ए ए यो कुरोमा विश्वास हुन्छ।
एकदम एकदम खिया लागेको सियो, नाथ्री सियो हाल्नेसम्म भएको चाहिँ कुखुराको फुलभित्र कसरी हुन्छ, अचम्म होइन त, कुचोको डाँठ।
अचम्म। अब
त्यसरी ठिक भयो उहाँको।
है, हजुरले बिहे चाहिँ कहिले गर्नुभयो?
ए मेरो बिहा त त्यही जागिर भएपछि नै भयो, 33 सालमै भयो।
कति वर्षको हुनुहुन्थ्यो?
33 सालको फागुनमा मेरो 18 पुगेर 19 लागेको थिएँ कि क्या।
आफै हेर्नुभयो कि बुवा आमा?
होइन होइन, सबै हाम्रो त अहिलेसम्म पनि मेरा छोरीहरूको छोराहरूको पनि मैले हेरेर हामीले कुल धर्म सबै मिलाएर गरिदिएको,
यो कुल धर्म मिलाउने कुरोमा विवाहमा यो के चिना मिल्ने भन्छ होइन?
चिना मिल्ने।
चिना मिल्ने भनेको त्यसभित्र के मिल्नुपर्छ?
अब त्यसमा शत्रु ग्रह र मित्र ग्रह भन्ने हुन्छ।
शत्रु ग्रह पऱ्यो भने तिनीहरूको बुढाबुढीको झगडा पर्छ सधैँ, कहिल्यै मिल्दैनन्। मित्र ग्रह पऱ्यो भने मिल्छ।
त्यसमा गण मिल्नुपर्छ भन्छ है।
औ गण हुन्छ त्यसमा, कुन गण? राक्षस गण, बिरालो। अब सर्प र बिरालो गण पऱ्यो भने, मुसो र बिरालो गण पऱ्यो भने, सिंह र बाख्रा गण पऱ्यो भने होइन।
गण कतिवटा हुन्छ? गण कतिवटा?
ए त्यसमा ग्रह कति 6वटा गण के कतिवटा गण पर्छ?
जम्मा तिनवटालाई आधार मान्दो रहेछ नि बिहा गर्ने बेलामा चाहिँ।
सबै त्यो चाहिँ मलाई आउँदैन त्यो गणहरूको अहिले हेर्ने है। यसरी मिल्नुपर्छ सबै। प्रत्येक 12 राशिभित्र 27वटा नक्षत्रहरू हुन्छन्, सबै नक्षत्रहरूका पाउहरू हुन्छन् होइन, पहिलो दोस्रो तेस्रो 4 पाउ हुन्छन्।
सबै मिलाउनु।
अनि त्यो 4 पाउ एउटा एउटा बीज मन्त्रद्वारा हुन्छ, अनि त्यसको पहिलो अक्षरबाट मिल्ने नाम राखिएको हुन्छ।
ए ए
अनि त्यो र त्यो नाम राख्दाखेरि त्यो नामको मित्रवर्ग र त्यसको मित्रवर्ग, त्यसको शत्रुवर्ग र त्यसको मित्रवर्ग हेरिन्छ।
भनेपछि हजुरको विवाह सबै मित्रवर्गमा परेछ,
ठिकै छ, अहिलेसम्मलाई दाम्पत्य जीवन सुखमय।
छोराछोरीको पनि त्यस्तै परेछ।
होइन ठिक छ, दाम्पत्य जीवन
हजुर 18 वर्षको हुनुहुन्थ्यो, दुलै देख्नु भएको थिएन हुनेवाला दुलै, मण्डपमा मात्रै देख्नुभयो, स्वयम्वर गर्दा हेर्न चाहिँ।
कहाँ देख्नु होइन, हेर्न गइयो नि, हेर्न गइयो। त्यसै गर्ने भन्दा ससुरा बाले के भन्नुभएको छ भने होइन केटाकेटी त देखाउनै पर्छ, केटाकेटीलाई मन्जुर गराउनुपर्छ, मेरो पनि जेठी छोरी हो, अब एकचोटि हेर्नुपर्छ, पछि फेरि मैले हेर्दै नहेरे गरेर भनेर ठोस लाउनु पाइँदैन, ठोस
ए त्यो दोष मेट्नलाई मात्रै भए पनि।
देखाउनुपर्छ भन्नुभयो। अनि हामी गयौँ, गएर ससुराली गएर हेरियो, त्यहाँ गएर खाजा खाएर अनि उनको हातबाट दिएको चियापानी खाजा खाएर आएर हेऱ्यो। अनि हेऱ्यो भने मैले वास्तवमा अनुहार त के हेर्थ्यौँ, हामी झुक्यौँ नि, हामीलाई उमेरै भएको थिएन एक किसिमले।
कुन ठाउँमा हो ससुराली?
यी ललितपुर हो, ललितपुर बडी खेलका आचार्य हुन्।
ए
अनि म चाहिँ फेरि मेरो नाता पनि पर्ने हो, भने कस्तो भने मेरो ठुलामाको बहिनीको छोरी हो, मेरो आफ्नै ठुलामाको बहिनीको छोरी हो,
ए ए कुटुम्ब पऱ्यो। ए ठुलाआमाको बहिनी भनेको आमाको बुवा, आमाको दाइ,
ठुलबुवाको सालीको छोरी, ठुलबुवाको, हजुर हजुर।
बुवाको भाउजूको।
अनि अब त्यो खासै के हेरिन्थ्यो, हेर्नु पर्ने के थियो थिएन होइन। अब भयो
तपाईँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो?
म ठिक्क त्यस्तो उत्कृष्ट पनि होइन हुन त। हाम्रो ब्याचमा बोर्डमा पनि आयो, ल्याबोरेटरी स्कुलमा 10 वर्षसम्म फर्स्ट लेबोरेटरी स्कुलको हो किर्तिपुर, 10 वर्षसम्म बोर्ड फर्स्ट ल्याएको स्कुल हो त्यो एसएलसीमा।
कुन स्कुल हो र? ए हो,
अमेरिकन स्कुल हो, पहिलो बोर्डिङ स्कुल भन्थे, नेपालको पहिलो भन्थे।
धेरै राम्रो स्कुलमा पढ्नुभएको रहेछ।
हाम्रो पालासम्म अहिले पनि हाम्रो नाम लेखेका सिल्डहरू कपहरू छन् रे।
छन् त्यहाँ।
खेलकुदमा अलिअलि मेरो फुटबल र टेबल टेनिस
कति त्यति सालमा भन्नुभयो होइन?
हजुर।
एसएलसी 30मा।
अनि अहिले 30मा हाम्रो पालामा भएका फुटबल र टेबल टेनिस मेरो अलिकति फेभरेट गेम थियो। त्यसपछि वाद विवाद क्विज कन्टेस्टहरूमा उपत्यका व्यापीसम्म जितेको थिएँ मैले, जो एकाडेमीमा राजा महेन्द्र 28 सालमा राजा महेन्द्र कुलपति हुनुहुन्थ्यो, बालकृष्ण सम उपकुलपतिको हात, उहाँहरू दुईजना हातबाट मैले प्रमाणपत्र पनि पाएको छु 28 सालमा।
ए कस्तो राम्रो भाग्यमानी है। ए 28 सालमा एसएलसीभन्दा अगाडि 8 कक्षामा पढ्दा है।
28 सालमा म आठमा पढ्दा त्यो बेलादेखि यो डिबेटमा भाग लिने। अब बोल त्यसपछि म पाटन कलेज पढेँ, अनि त्रिचन्द्र कलेज पढेँ र किर्तिपुर पढेँ, यसरी पढेँ।
अनि कलेज चाहिँ?
अब जागिरलाई मिलाएँ, पछि पढ्ने बेला बिहान बेलुका पढेँ, अनि मास्टर्स डिग्री गर्ने बेला मैले बिदा लिएँ।
ए जागिर खाँदै पढ्दै गर्नुभयो।
त्यो बेला दिउँसै मात्र थियो, त्यो बेला त फेरि बिदा नलियो भने त हाजिर मिल्दैन।
अनि यो अध्यात्ममा सनातन धर्म संस्कृतिको विषयमा चाहिँ पढ्न कहिले भ्याउनु भयो?
अब एउटा कुरो त हाम्रो परिवारै के हो त भने ब्राह्मण परिवार होइन। अब ब्राह्मण परिवार स्वाभाविकले बिहान उठेर नुहाउनै पर्ने, पूजा गर्ने पनि, व्रतबन्ध गरेपछि गायत्री जप गर्नै पर्यो, शालिग्राम पूजा गर्नै पर्यो, यो हाम्रो चलनै हो। त्यही बेलादेखि नै मेरो हजुरमुवा कस्तो भने उहाँहरूको चाहिँ उमेरमै विधवा हुनुभएको। मेरो बुवाहरू 3 भाइ, अर्को साइलो बुवा हुनुहुन्थ्यो अरे, उहाँ अलिक चाँडै बित्नु भएछ। 3 बिहा नगरिकन हजुरबुवा बनारस पण्डित हुनुहुन्थ्यो अरे। अनि आते जाते गर्ने क्रममा उमेरमै मेरो बुवाको बिहा गरेकै वर्ष बित्नु भयो जस्तो लाग्छ।
ए
भनेपछि त्यो पीडा थियो उहाँलाई, उमेरमा अब विधवा हुनुभयो, हजुरबुवा चाँडै बित्दिनाले सबै खेतीपाती अब बुवाहरूको हेरविचार सबै गर्नु पऱ्यो, अल्लारे बुवाहरू होइन। अनि किताब एउटा कोठाभरि पुराणका किताब थिए।
ए ए ए
अनि के भन्नुहुन्थ्यो भने बाबु त्यो किताबहरू पढ्दैन, मलाई सुनाइदिएन, अलिअलि भए पनि एउटा सार बनान भनेपछि एउटा सार बनाएँ एउटा किताबमा सबै पुराणहरूको।
ए
मलाई त त्यहाँदेखि सुरु भइगयो। मिन 50 छुट्टी भयो जाडो महिनामा, यो बाबु यो गर्दै भन्ने त्यो गर्ने, अरू दाजुभाइ टेर्दैन थियो होला नि, अब म अलिकति सोझो रहेछु गर्दैन बाबु भनेपछि
ए ए सानैदेखि है? हजुरहरू कतिजना दाजुभाइ दिदीबहिनी?
हाम्रो 3 भाइ, मभन्दा पछि दाइ, म अनि मेरो बहिनी अनि भाइ
सबैजना भेटघाट हुन्छ अहिले?
हुन्छ।
हुन्छ।
हुन्छ। हिजो म मेरो दुईटी छोरी दुईटा छोरा, दुईटा छोरा हुन्।
हजुरको छोराछोरी कतिजना? दुईटी छोरी दुईटा छोरा।
अब दुईटा छोरा चाहिँ विदेश छन्, पढ्न गए, छोरीहरू यहीँ छन्।
परिवार के हो जस्तो लाग्छ?
परिवार त एउटा जीवन हो, जीवनको एउटा आयाम हो जहाँ जीवन त्यहीँ बित्छ।
श्रीमान श्रीमती?
श्रीमती श्रीमती त अब यो शरीरको अर्धाङ्गी नै हो नि, अर्धाङ्ग अर्धाङ्गी नै हौँ, नभई हुँदैन। कि त गृहस्थमा बस्नु भएन होइन, सन्यास लिनु पर्यो। सन्यास बाहेक गृहस्थमा त श्रीमान श्रीमती त अविभाज्य नै हो हामी।
अब अनि यो छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
वंश,
साथीभाइ
साथीभाइ, मित्र चाहिन्छ, ती नभए त एक्लो भइहाल्ने, त्यो त जङ्गली स्वभाव भइगयो नि।
चाहिन्छ? अन्तिममा समय एकदम छोटो भयो, अन्तिममा केही भन्न छ?
केही छैन। अहिलेका युवाहरू, हाम्रो पालामा युवाहरू बाबुबाजेदेखि म कहिले पनि मेरो बुवासँग दोहोरो कुरा गर्न सक्दिनँ थिएँ होइन, आफूभन्दा ठुलासँग ए तैँले यो गर्लास् भनेपछि त्यो मार्गदर्शन भयो। अहिलेका युवाहरू जुन भाँडिए हेर्नुहोस्, एनजी यो जेनजीको नाममा देश ध्वस्त बनाए, इतिहासले यिनीहरूलाई त के हुन्छ, आतङ्ककारी भन्दैन?
उनीहरूले त परिवर्तन गरे होइन र?
कसरी गरे? खोइ आवरण के भयो? सर्वोच्च अदालत कसले जलायो? जेनजीले। सम्पूर्ण अदालत कसले जलायो? जेनजीले। प्रधानमन्त्री कार्यालय के त्यो ओपीको केपीको घर हो र? हाम्रो होइन? राष्ट्रपति भवन हाम्रो होइन र? त्यस्तो जलाउँदाखेरि हातमा मेसिन गन बोकेर गेटमा खोलिदिएर आगो लाउँदा टुलु टुलु हेर्ने सेना जनताको रगत पसिनाको कर खाएर मात्र बाँच्ने? यो त इतिहास लेखिन्छ नि, हामी नै लेख्छौँ नि।
हो हो, इतिहास त भइसक्यो नि,
यी यस्तो अब हो। त्यसैले युवाहरूलाई उद्दण्ड होइन, बुद्धिको प्रयोग गर, आफूभन्दा जान्ने र आफूभन्दा जेठा सम्मानहरूसँग राय माग, सरसल्लाह ल्याऊ, उनीहरूसँग अनुभव छ, तिमीसँग जाँगर छ, जोस छ, योग्यता तिमीसँग बढी होला, तर तिमीसँग त्यो अनुभव छैन।
हामीले संस्कार सिकाउनै सकेनौँ।
हो, त्यो सिकेर संयमित बन। मुलुक के गर्नुपर्छ? आखिर सत्ता परिवर्तन बाहेक के भयो त? के त सत्ता परिवर्तन र निर्वाचन गराउने सरकारकै लागि यो तोडफोड आवश्यक थियो त? हिजो खिलराज रेग्मी पनि त प्रधानमन्त्री भएको थिए नि त, मुख्य उनलाई बहालवाल अहिलेको प्रधानमन्त्री त अवैधानिकै हुन् नि, किनभने एक सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि नियुक्तिको लागि योग्य हुने छैन, एउटै मानव अधिकार आयोग बाहेक त उनलाई चाहिने।
हो, हस्
त्यसैले संयमित बन। मुलुक अब जुन नोक्सान भएको थियो त्यसलाई ढाकेर राम्रै गरे भन्नेमा पारिदेऊ, त्यति भए पुग्छ।
हस्, आज यो सौभाग्य सेभेन स्टार 4K टेलिभिजनसम्म आएर पाको कुरामा आफ्नो अनुभवहरू अझै कति भन्न थियो रोकेर यति भनिदिनु भयो, हामीलाई जीवन जिउने कला सिकाइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँ
हस्, मलाई पनि यहाँसम्म आएर दुई शब्द राखेर यी श्रोता दर्शकहरूमाझ केही शब्दहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि यहाँ मार्फत यो सेभेन स्टार 4K टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। जय नेपाल।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो, कस्तो मिठो कुरो, कस्तो मिठो सिकाइ, कस्तो मिठो भोगाई, तपाईँ हामीलाई जीवन जिउने कला। हस् त, यति भन्दै बुवा आमा, हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।